बाँसुरी बजाएर उहाँको, झ्यालीका झन्कारका साथ उहाँको, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको। यो पद सबैजना एकैचोटि पढ्नेछ। 1, 2, 3। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो परमप्रभुको प्रशंसा होस्। हालेलुया। कुनै प्रभुलाई जो सिंहासनमा विराजमान हुनुहुन्छ, जसले हरेक बन्धनहरू तोड्नुहुन्छ, जो मृत्युपछि बौरी उठ्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया।
हामी हाम्रो भुलहरूलाई स्वीकार गरेर त्यो क्रुसमा चढेको येशूलाई हामी हेर्नेछौँ। आफ्नो मुहारलाई उहाँतर्फ फर्काउनेछौँ, तब हामी बाँच्नेछौँ। हालेलुया, हालेलुया। आज हाम्रो मुहारलाई उहाँतिर फर्काउनेछौँ। प्रभु आज भन्दै हुनुहुन्छ, तिमीहरू मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। तिमीहरूलाई म कुनै अयोग्य रीतिले छोड्ने छैन। तिमीहरूलाई कहिले म टुरा बनाउने छैन।
सताइरहेको छ। तर आज ती अवस्थामा जब हामी प्रभुलाई हेर्न लाग्छौँ, अनि प्रभु भन्नुहुन्छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। साँच्चै आज संसारमा हेर्ने हो भनेदेखि मृत्युभन्दा ठुलो डर केही पनि छैन। आज संसारमा हेर्दै जाने हो भनेदेखि। तर आज परमेश्वर भन्नुहुन्छ, त्यो मृत्युलाई जित्ने परमेश्वर चाहिँ म हुँ।
शान्ति हुनुहुन्छ जो संसारमा आउने शान्तिभन्दा महान हुनुहुन्छ। तिमीहरूलाई म शान्ति दिन्छु, संसारले दिए जस्तो होइन, तर बेग्लै शान्ति म तिमीहरूलाई दिनेछु, किनकि उहाँ अरूभन्दा बेग्लै हुनुहुन्छ। आमेन। उहाँ महान हुनुहुन्छ सदा सर्वदा, सबै देवहरूका देव महान परमेश्वर, सारा शक्तिहरूमाथि राज्य गर्ने परमेश्वर, जसमा हामी आज मुहार लाउँछौँ भनेदेखि उहाँले कहिले कुनै अयोग्य रीतिले छोड्नुहुने छैन। म तिमीहरूलाई वृद्ध अवस्थासम्म बोक्नेछु भन्ने परमेश्वर उही परमेश्वर हुनुहुन्छ। हालेलुया। साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय। हामी यतिका प्रियजनहरूले आत्मा र सत्यतामा खोजेका छौँ यस समय प्रभु। तपाईँको त्यो उपस्थितिको लागि धन्यवाद। तपाईँ हाम्रो निम्ति सधैँभरि हाम्रो साथमा रहनुहुने परमेश्वरलाई धन्यवाद। यो असल समयको निम्ति धन्यवाद प्रभु। यो असल समय साँच्चै नै असल हो प्रभु। तपाईँलाई धन्यवाद। हामीले उचालेका छौँ। तपाईँ महिमित हुनुभएको छ, म साँच्चै विश्वास गर्छु यस समय। एउटा तुने बाराको सुस्केराबाट पनि महिमा लिने परमेश्वर हुनुहुन्छ तपाईँ। हामीले त तपाईँलाई असल प्रकारले हाम्रो दिलो ज्यानले आज खोजेका छौँ प्रभु, अनि तपाईँलाई भेटायौँ प्रभु। साँच्चै तपाईँलाई धन्यवाद यस समयको लागि। हाम्रो आराधनालाई अझै ग्रहण गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, यस समयको निम्ति, तपाईँको उपस्थितिको निम्ति, सङ्गतिको रहरलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित जिउँदो येशू प्रभुको नाममा। आमेन।